पानी आयो है। ए ल, सबैजना अलमल्ल परिराख्नु भएको छ। के लगो? ए गुड्का लगो नि भनेर। ओहो ल, यति बेला यो बिहानै मात्र यहाँ यो संरचना चाहिँ यहाँ ढलाइ गरिएको थियो, तर
ढुक्कले छातीमा हात राखेर ट्याक्कै बस्ने हो।
अब डराउनु पर्ने केही छैन, ढुक्क छ है।
ओ भयो होइन, छोटो समयमा परिवर्तन आयो।
हजुर हजुर, एकदम छोटो समयमा ठुलो परिवर्तन आयो।
हजुर, यही चिजलाई चाहिँ यही ड्रेन मात्र बनाउनु पनि हामीले ठेक्का मार्फत आह्वान गरेको भएदेखि
दुई वर्ष घट्यो।
यहाँका जनताले त दुःख पाउँथे नि त।
त्यो पनि 2 वर्ष पनि कोनी, किनभने अब त्यो किस्ता किस्तामा।
ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु स्वस्तिका चोकबाट सबैलाई नमस्कार। यति बेला स्वस्तिका चोकको यो चोकैमा यो ड्रेन कनेक्सन गर्ने काम धमाधम अघिदेखि भइराखेको छ भने यति बेला पानी परिरहेको छ। यताबाट पानी आयो, पानी, यो पानीलाई नै कटाउने, पानीलाई नै निकास दिने एउटा संरचना निर्माण गरिराख्नु भएको छ। तर यति बेला आकाशबाट पानी पनि बर्सिएला जस्तो छिट्याउने काम यति बेला भइराखेको छ। यसलाई चाहिँ समयमै बनाउनु पर्ने हुन्छ, किनभने नत्र भने माथिबाट आएको पानीले फेरि यहाँ हाम्रो कामलाई चाहिँ लथालिङ्ग बनाउन सक्छ, काम गर्न चाहिँ नदिन सक्छ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूले छिटोभन्दा छिटो बनाउने काम यति बेला फर्म सेटिङ गर्ने काम गरिराख्नु भएको छ। ल ल, गुड जब। ए हे, पानी आयो है। ल हौ, ल पानीले साइड गर। तेरेका पानी आयो, पानी चट पानी आयो नि। ल, यहाँ त फेरि धेरै जानु नहुने रहेछ नि त, चर्किएछ। ओहो, यो त नि चर्किसकेछ त। ल, यता नबसौँ भाइ। ल, यति बेला खानेपानीको ट्याङ्की पनि आइपुगेको छ। यहाँ पानी आयो। हाम्रो यहाँ उपभोक्ता समितिका चाहिँ हाम्रो राम दाजु पनि तैनात भएर लागिराख्नु भएको छ। ओहो, तत्कालै यति बेला यहाँ ढलाइ गर्नको लागि सुरुवात गरिएको छ, तर आकाशदेखि पानी बर्सिएका कारणले गर्दाखेरि शुभ साइड त भयो, तर माथिबाट पानी आयो भने पो बिजोक हुने। ओहो, काम दिएला जस्तो छैन त यार यसरी। ल दर्शकवृन्द, यति बेला हामी स्वस्तिका चोकमा छौँ। पानी दर्किएर आकाशबाट आउन थालेको छ। ढलाइको लागि यति बेला उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ भने पानीले ढलाइ गर्न नदिएला के भन्ने यति बेला त्रास उत्तिकै। पानी आयो।
मकैतिर पनि आयो है पानी,
ल, तपाईँको मकैतिर आयो पानी।
मकैतिर आयो।
मान्छेले मकै खानुपर्ने पानीले खायो भने फेरि। ल, यति बेला हामी स्वस्तिका चोकको यो पानी त गाँठे, पानी त अचम्मै पो ओहिरिने भयो त। 2 घन्टा मात्रै पानी नआइदिएको भएदेखि सायद यति बेला उहाँहरूले यो संरचनालाई बनाइसक्नुहुने थियो, तर दुःखको कुरा यति बेला पानी आएको छ। हाम्रो अध्यक्षज्यू पनि यति बेला दौडिन थाल्नु भएको छ। कता दौडिनु भएको अध्यक्षज्यू? कता हो अध्यक्षज्यू, कता दौडिनु भएको? ल ए, ल ए, त्यो सिमेन्ट छोप्दै हुनुहुन्छ। हेर्नुहोस् त अध्यक्षज्यूको झ्वाट डटफट मान्नुपर्छ। यति बेला हाम्रो प्रेम सरहरू यो पानी झरी नभनिकन यति बेला चाहिँ नि उहाँलाई तल फेरि सिमेन्ट छोप्नलाई यति हम्मी हम्मी परिराखेको छ। आफू भिजे पनि सिमेन्ट नभिजोस् भन्नको लागि चाहिँ नि सबैजना भिजिसक्नु भएको छ यहाँ। ला माथिबाट पानी बढ्ला जस्तो भयो। अब ठ्याक्कै कलपटमै छौँ हामी। कलपटमा भएको हुनाले गर्दाखेरि एकैछिनमा पानी त ए ल अब त नहुने नै भयो, अब हुँदैन नै, किनभने यो पानी सट्टै जानै पर्छ अब त।
पानी आउन थाल्यो है, पानी आउन
ल ल दुःखको खबर, यति बेला उहाँहरूले चाहिँ नि एक घन्टा पनि लाग्दैन थियो होला, सकिहाल्नुहुन्थ्यो, तर एकैछिनको
सुरु भयो है।
बर्सातले गर्दाखेरि
नालीमा पानी आउन सुरु गर्यो,
ए ल पानी आउन थाली त हाल्यो, ल आउन थाली त हाल्यो।
गर्दा गर्दै गर्दा गर्दै
आहा ए ल ल हेर्नु, ल ल पानी आइगयो नि त, लु ठुक्क हो, उहाँहरूलाई काम नदिने भयो
ओहो ल है, बग्नै थाल्यो त। आकाशे पानी आयो है, ल अर्को पनि आयो फेरि यहाँ।
जति सक्।
यो त यता होइन रहेछ,
इटारी रहेछ, इटारी
आहा
उर्लिगयो नि पानी नालीमा।
यति मेहनत गर्दा गर्दै पनि दर्शकबिन यति बेला पानी माथिबाट यसरी दर्के।
एकैछिनमा पानी त
यो कलपट भएको हुनाले गर्दाखेरि घरको छानामा भएको पानीहरू कलेक्सन भएर आउने रहेछ। ए ल
एकैछिनमा है, त्यत्रो पानी है।
एकैछिनमा आइहाल्यो नि,
यहाँ काम गरेको
एकैछिन मात्रै होइन दाजु, एकैछिन मात्रै हामीलाई काम दिएको भएदेखि होइन कमसेकम हामीले यो काम गर्न सक्थ्यौँ।
हजुर, 5 मिनट
तर झन्डै ठिकै पनि भयो कि क्या हो, काम गरेर सकेको बेला फेरि सत्तै
होइन मेन त्यही त, त्यही
हामीले गरेको मेहनतहरू उडाइदिन पनि सक्थ्यो होइन।
बिहानको काम हाम्रो सेफ भइगयो होइन,
ओ बिहानको काम हाम्रो सुरक्षित भयो होला तल।
सुरक्षित भइसक्यो त। अब यहाँ भनेको कुरो अहिले अब सेटिङ मात्रै हुँदैछ, त्यहाँ मसला काम भएको छैन।
एहे तल च्याम्बर पनि छ नि त होइन,
च्याम्बर लगभग सेट भइसक्यो क्या, त्यो 2.5 घन्टा लगभग भइसक्यो हामीले फिनिसिङ गरेको।
सेट भइसक्यो त्यो। ए
2-2.5 घन्टामा त तपाईँको मजाले पकिहाल्छ।
हजुर हजुर
अब पाहाडको जस्तो ठुल्ठुलै त्यो ढुङ्गाहरू ल्याएर पछारेर भने त खतरा हुने हो, यहाँ त पानी मात्रै फ्लो हुने हो नि त।
हजुर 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 हजुर
अहिले त्यस्तो ढुङ्गाहरू जाँदैन होइन,
भनेपछि तलको हाम्रो च्याम्बरको सेट भइसक्यो, पुछारको नारायण चोकको पुछार आतिनु पर्दैन, सेट भइसकेको छ।
सेट भइसक्यो, आत्तिनु पर्दैन, त्यो सेट भइसक्यो, त्यसमा समस्या भएन।
ओहो उसो भए त यहाँनिर हामीले काम थाल्दै गरेको भए त बिजोकै बनाउने रहेछ नि त नि।
यहाँ सिमेन्टको काम थालेको भए चाहिँ बिजोग बनाउँछ।
हे ल प्रेम सर हेर्नु त,
लु हेर्नु, एकैछिनमा हेर्नुहोस् त, उडाउला है,
ला हो
लु लहराउँदो रहेछ नि त पानी।
आयो प्रेम सर। लु तल के के छन् निकाल्नु है, सबै आउन थाल्यो, बगायो।
ल ल ल खोला आयो पुरा, एउटा खोलै आयो त। ल ल ल सामान
आमामा यस्तो छिटो आयो है। दर्शकवृन्द यति बेला हामी स्वस्तिका चोकमा छौँ। उहाँहरूले यो फर्मा ठोक्दा ठोक्दै काम सक्नै लाग्नु भएको थियो फर्मा सेटिङ गरेर, तर अचानक पानी आएको कारणले गर्दाखेरि यति बेला फर्मा सेटिङ गर्दै गरेको अवस्थामा चाहिँ तितर पितर बनाइदिएको छ। ल हो, आहा, ल अब झन् आयो लु, भयङ्करै ठुलो आयो। ए माथि त कस्तो छालकै आइरहेछ। ल हेर्नु त यहाँ, यस आम्मा कत्रो छालको हेर्नुहोस् त यहाँ, यस्तो छालको आइरहेछ हेर्नुहोस् त। ल बाफ्रे। दर्शक पनि यो पानी यसरी माथिबाट र यो तर्फबाट पनि यहाँ डोलिएर आउँछ।
काम गरेको गरेको हेर्नुहोस् त, एउटा खोला आयो। ल सर्तु खोला आयो है यहाँ, सर्तु खोला। ओ सर्तु खोला
बगाउँछ है दाजु।
बगाउँछ, सर्तु खोला आयो। ओहो सर्तु खोला आयो तल।
ल अघि बिहानै मात्रै उहाँहरूले नारायण चोकको चोकमा च्याम्बर ढलाइ गर्नुभएको छ, तर त्यो सेट भइसकेको छ, त्यहाँ डर मान्नु पर्दैन भन्ने खालको कुरा गरिराख्नु भएको छ। यति बेला साथीहरू तल हेर्नको लागि जाँदै हुनुहुन्छ। आम्मामा कत्रो आयो अरे एकैछिनमा, यत्रो छालको आउँछ हेर्नुहोस् त माथि। बाफ्रे यस्तो छालको आउँछ नि, बाफ्रे। भिजाउनै आँटिसक्यो यहाँनिर, दाजु भाग्नुहुन्न रहेछ। ल हेर्नुहोस् त यति बेला आम्मामा, ल हेर्नुहोस् एकैछिनमा अहिलेसम्म पानी थिएन, यो चाहिँ माथि पानी परेको कारणले गर्दाखेरि यो पानी चाहिँ यसरी पलाइ लाला जस्तो छ त।
यो त ल ल ल बगाउला जस्तो छ है। ल ल ल घरमा बगाउला जस्तो छ, झन् बढेर आयो।
ल ल साथीहरू यति बेला सबैजना अलमल्ल परिराख्नु भएको छ। के लगो? ए गुड्का लगो नि। ल कहाँ थियो गुड्का?
ल यो कुर्का त माथिबाट आउँदैछ, काठहरू पुरा ल
ए लगो लगो गुड्का होइन।
यो हाम्रो होइन रहेछ,
माथिबाट आएको, माथिबाट।
माथिदेखि
अरे के के बगाउँदै ल्याउँदैछौ? नुन त छैन त्यहाँ 1 किलो।
नुन पनि छ, नुन त्यही रहेछ। यो नुनिलो नुन यो पानी।
ल ल ल हेर्नुहोस् त,
हेर्दा हेर्दा हेर्दा
एउटा खोला जस्तो।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला पानी यति बेला सबै रहिसकेको छ, तर माथिबाट अत्यन्तै ठुलो पानी, विशेष गरी यो तर्फबाट पानी आउँछ र अर्को तर्फबाट यताबाट आउँछ। हेर्नुहोस् है ल, दुई तर्फदेखि आएको पानी हो यो चाहिँ यसरी। अनि आम्मामा त्यस पछाडि भने चाहिँ नारायणपथमा बग्छ, अनि नारायणपथवासीलाई चाहिँ दुःख दिने आउने जुन चाहिँ कल्पट चाहिँ यिनीहरू नै हुन्, यहाँ आएर चाहिँ जुझ्ने रहेछ। दर्शक महानुभाव यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ यति बेला नगरपालिकादेखि आउँदैछ भने यो स्टेडियमबाट आइराखेको छ, यति ठुलो आइराखेको छ यहाँनिर। आम्मा हो, यताबाट हानेर यति बेला यो पनि हो। ल साथीहरू यति बेला छिनभरमै हाम्रो पाइप बगाएर लग्या हो तल, त तल पो पुर्याएको छ त यार बगाएर। ल हो तानो हो पाइप बगाएर लग्यो साथीहरू तल, पाइप झिक्दै हुनुहुन्छ उहाँहरूले। ल एकैछिनमा अत्यन्तै ठुलो बल आएको छ। दर्शकवृन्द यति बेला म यो ठ्याक्कै नारायण पथमा आइपुगेको छु। दर्शक महानुभाव यो बिहानै मात्रै फर्म खोलिएको, हिजो बनाइएको यो संरचना के छ त भनेर। ओहो ल यति बेला यो बिहानै मात्रै यहाँ यो संरचना चाहिँ यहाँ ढलाइ गरिएको थियो, तर बिहान नै गरिएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ नै क्षति पुगेको छैन होला भन्ने नै मलाई लाग्छ। दर्शक महानुभाव प्रेम सर, यो केही भएन सर,
केही हुँदैन सर,
बिहानै मात्रै यो ढलाइ गरिएको, पिसिसी गरिएको थियो सर। के छ यसको अवस्था, के बुझ्न सकिन्छ?
यसको अवस्था ठिक छ, यो सेट भइसक्यो।
सेट भइसकेको छ, यसलाई डर मान्नु पर्दैन उसो भए।
हजुर, डर मान्नु पर्दैन, ढुक्कले छातीमा हात
हो
अब डराउनु पर्ने केही छैन, ढुक्क छ है।
राखेर ट्याक्कै बस्ने हो।
हो, भनेपछि
छाती फुलाएर
अब यो पाइप निकाले पनि भयो, यसको काम छैन। अब
अब
यसलाई यता बगाइदिने हो कि
बग्दैन, यो छिर्दैन,
बगाउने लान सक्दैन।
छिर्दैन?
लक लागिरहेछ नि त त्यहाँ।
लक लागेको छ।
हजुर,
हो हो
यो अस्ति ठाउँ भइदिएको भए गइसक्छ।
यो
हो हो, ल यो पानी त यता घुरेर जाँदैछ त,
यो त कास्टिङ मात्रै हो, कास्टिङ मात्रै हो।
कास्टिङ मात्रै हो यो।
यो भरिएर आएको दिन बल्ल थाहा हुन्छ यहाँ।
यो
हजुर,
भनेपछि भरिएर आएको दिन छाउ
यताबाट यताबाट यताबाट।
यो माथिको जुन नाली छ नि अहिले हामीले बनाएको यो ड्रेन, यो ड्रेन फुल्ली भएर पनि आउने पानी आउँछ।
ए सानो भाइ
त्यो ड्रेन फुल भएको दिन चाहिँ यहाँको चाहिँ अब चाहिँ अवस्था निकै डेन्जर हुन्छ।
पक्कै पक्कै पनि
किनभने अब अहिले हेर्नु न, ऊ भरिसकेको,
भरिसक्यो। यो भरिँदैछ अहिले, यो भरिँदैछ अहिले।
भरिरहेछ त ऊ। अब जस्तै अब चाहिँ घट्दै गयो।
भरिँदै छैन, अब सकिसक्यो, घटिहाल्यो,
पानी घटिसक्यो। मुनि भुइँ ढलाइ गरेको के हो?
भनेपछि यसको काम त गजबको रहेछ नि त यो काम, यो बस्नुको है।
गजब गजब।
त्यसकै लागि हो।
अनि दाइ यहाँनिर बिर्सेछ नि त ढलाइ गर्नु, त्यो हान्दैन, खोल्दैन, त्यो खोल्दैन यतापट्टिको गहिरो।
हजुर,
हो, उता पानी आउने हो नि, पानी आउने हो नि,
खोलिँदैन,
त्यो पनि
ड्रेन हो, ड्रेन हो नि, त्यो ड्रेन हो।
तल सेट भइसक्यो, केही हुँदैन। उताको त ड्रेन हो,
भाइले त्यही देख्नुभएको क्या, ड्रेन हो।
ए यो त ड्रेन हो नि त, होइन?
ड्रेन हो त्यो त।
त्यताबाट आउँछ, यताबाट आउँछ, माथि त्रिवेणी हो क्या यो।
ल साथीहरू, यति बेला हामी
यो चाहिँ ठ्याक्कै किन बनेको भन्ने कुरा थाहा नहुनेलाई चाहिँ यसरी नै पानी छेक्नुलाई बनाएको यो। यो चाहिँ पानीले पनि ठिक्क अहिले बनाउँदा बनाउँदा बिहान मात्रै सेटिङ खोलेको होइन, यो चाहिँ देखिहाल्यो सबैले, बुझ्नेले त बुझिराखेकै छौँ, नबुझ्नेलाई चाहिँ यस्तो है
हो देखिहालियो। हो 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 हो, अवश्य अवश्य।
प्र्याक्टिकल्ली। यता हेर्दा त अनि खोलै छ नि गाँठे।
खोलै छ नि त। आम्मामा, यहाँदेखि खतरा आएछ नि त अहिले त। नयाँ ड्रेनदेखि आएछ है,
सानो आज एकछिन पानी आएको त
नयाँदेखि पनि आएको छ र पुरानोदेखि नै आएछ।
त्यही त अघि मैले भने नि, अब चाहिँ टक्कै छातीमा हात राख्ने, आनन्द सुत्दिने कि।
फुल्ली आयो भने त
पानी जति ड्रेनमा कुदिहाल्छ, किन चिन्ता लिनु पर्यो?
हो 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 हो
यत्रो ड्रेन बनेको छ होइन, नगरपालिका र श्रमदाताले बनाएको र आफै स्वयं उपभोक्ता खटेर बनाएको हो नि त। सबैजना मिलेर बनाएपछि त आनन्द पनि लिनु पर्यो नि त।
हो हो,
त्यसले ढुक्कले बस्नु हुँदाखेरि हुन्छ है। अब
अब चाहिँ ढुक्कले सुत्ने हो।
आनन्द,
ल ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो प्रेम सरले के भन्दै हुनुहुन्छ भने अब चाहिँ ढुक्कले सुत्ने हो, ढुक्कले बस्ने हो। सबैजनाको मिले महत्त्वमा बनेको यो चाहिँ नि अत्यन्तै मजबुत यो संरचना।
यी आनन्द भएको नि। अब तल्लोपट्टिको घर पनि चिन्ता बस्नु परेन। जुन तल्लोपट्टिको घर पनि सिधै गएर त्यहाँ जान्थ्यो भने अब त त्यहाँ जाँदैन, ढुक्क भयो।
अलिकति अगाडि मगाउँ,
यता चाहिँ लड्नु पाइएन है, फेरि
पाइएन यहाँ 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 पाइँदैन यहाँ त।
यहाँ लड्नु चाहिँ मिलेन है,
ल यति बेला साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ सबैजना यहाँ रमित हेरिराख्नु भएको छ कसरी पानी जान्छ। यो बनाएको संरचनाको खास मूल मर्म के हो, किन बनाइयो भन्ने विषयमा होइन भने चाहिँ ढुक्कै बसेर।
ढुक्क। अब त सर चिन्ता छैन के, यहाँको बासिन्दाले केही चिन्ता लिनु पर्दैन अब भने।
अँ
अबको दिनमा चाहिँ नारायण पथवासी लगायत नारायण चोक अनि तल्लोपट्टि अब धनकुटे रोडको त सेम नै भइहाल्यो।
अँ ओहो
यो धनकुटे रोडको पनि छिटो नत्र भने अब त्यहाँबाट बाहिर निस्कले पनि बाहिर निस्किरहेछ पानी होइन, त्यहाँबाट हल्का हल्का नाग्दैछ यो पानी।
ओहो ओहो
अहिले त रहँदै गइहाल्यो, घटिहाल्यो,
ओहो ओहो, अहिले त घट्यो नि, अघि एकचोटि ठुलो आयो होला,
धेरै घटिगयो नि, झन्डै 50% घटिसक्यो
धेरै घट्यो है। पानी त एकैछिनमा मात्रै हो नि त होइन, स्याहारै।
एकैछिन। हजुर हो, त्यस्तो हुन्छ।
ल
त्यही भएर अबको दिनमा चाहिँ जुन बाटोदेखि माथि चाहिँ ढुक्क हुँदा हुन्छ, बाटोदेखि तल पनि छिटो यो कलभर्ट बनाएर छिटो कटाउनुपर्छ।
नारायणपात पास ओहो पर्ने स्थिति छ।
त्यस जुन
ओहो
अब यो बनेपछि अनि यसको व्यवस्था भइहाल्छ नि।
यसको निकासा पाउँछ अनि मात्रै ढुक्कले बस्नु पाइन्छ उँधोपट्टि चाहिँ।
ओ यहाँसम्म त भयो।
हजुर, यहाँसम्म भयो। तर यो डाइरेक्ट घरमा पस्ने चाहिँ सुरक्षित भयो। अहिले अब होम पाइपबाटै कटेपछि त यो भित्र घरमा छिर्थ्यो भनेर धेरै गुनासोहरू सुनाउनु भएको छ अघि दिदीले पनि, अघि भर्खरै सुनाउनु भएको हो।
पहिला त यो रोडमा कटेर डाइरेक्ट घरमा छिर्थेछ यता होइन? ए
अब यहाँ चाहिँ भित्र पसिहाल्ने हो समस्या भन्दै हुनुहुन्थ्यो। अब चाहिँ पस्छ कि पस्दैन भन्दै हुनुहुन्थ्यो। अब चाहिँ तपाईँको सिधै आएर चाहिँ पस्दैन।
किनभने यत्रो हाइट छ नि त यो त होइन।
अब उतापट्टि ड्रेनको भरेर आयो भने चाहिँ हल्का पस्नु सक्छ भनेको थिएँ मैले, तर सिधै आएर भर्दैन, कहिल्यै पस्दैन। अब त यत्रो नागेर आउने भने धेरै क्षति हुने पानी आउनुपर्छ, यो नागेर जाने भनेको चाहिँ
ओहो हो ओहो हो। ल गजबको संरचना यति बेला बनेको छ। यो संरचनाको बारेमा पनि यति बेला हामीले
यस्तै छ हाम्रो कामहरू, यस्तै छ।
जानकारी दिइसक्नु भएको छ हाम्रो सरले।
अब फेरि अहिले माथि आरसिसी ढलान गर्छौँ हामी।
हजुर, अब यो सुकेर मात्रै हुन्छ होला सर होइन? यो
यो सुक्नु पर्दैन, सुक्नु त अब हामी माथि पुग्दा नै बाढी आएको त सकिहाल्छ, त्यो पर्खिनु पर्दैन, सुक्नु पर्दैन भन्नाले पर्खिनु पर्दैन, हामी काम सुरु सुरु गरिहाल्छौँ।
सकिहाल्छ, गरिहाल्छौँ है। ल गजब गजब। ल यति बेला बडो यो संरचनामा यति बेला हामी छौँ र अलिकति म सर के छ अब निकै रात होला होला जस्तो पनि छ होइन?
होइन, रात होला होला, रात भइसक्यो, रात धेरै ठुलो भयो।
भयो
नभए कहाँ यतिखेर त अघि सामान भित्र हुलेर यहाँ चाहिँ बाहिर चाहिँ बस्नु पर्थ्यो नि।
पानी आएको त खास वार्र मात्रै हो नि होइन?
एकैछिन आएको। त्यही त मैले अस्तिदेखि नै भन्दै आएको छु, यो पानी त कास्टिङ मात्रै हो।
5 मिनट पनि आएन।
पानी मजाले फुल्ली 2-3 घन्टा 4 घन्टा 5 घन्टा पनि आउँछ नि कहिलेकाहीँ।
हजुर,
त्यस्तो अवस्थामा त यहाँ त काली लाग्दो हुन्थ्यो नि, पहिले त काली लाग्दो त्यो संसार हुन्थ्यो।
काली लाग्दो हुन्छ है।
तर अब भनेको चाहिँ ठिक भयो। अब पर्सि तपाईँको यो जुन योबाट फुल्ली भरिएर आउँछ नि, त्यतिखेर त यहाँ निकै भरिन्छ।
हजुर, ओहो हो, ल अब यता अन्त फोहोरफार चाहिँ धेरै जम्मिने रहेछ है।
त्यस्तो बेलामा चाहिँ फोहोर त यहाँ मुन्याडी जम्छ, किनभने माथिबाट बगाएर आउँछ नि त, यहाँ चाहिँ अब फोहोर जम्छ।
हजुर हजुर, यो बालुवाहरू पनि निकालिराख्नुपर्छ होला सायद।
बालुवा निकालेन भने त्यो पुर्दै पुर्दै आउँछ, बालुवाहरू प्रशस्त आउँछ यहाँ।
आउँ पुरिँदै आउँछ है, प्रशस्तै आउँछ।
हजुर,
बिहानै मात्रै तपाईँहरूले ढलाइ गर्नुभएको थियो तर सेट भइसकेको थियो भन्ने खालको बुझिन्छ?
सेट भयो। अब यो यसलाई फेरि हान्ने ठाउँ भएन नि त, जम्ने ठाउँ मात्रै भयो होइन।
भएन। अह, असर परेको छैन,
त्यसो भएको हुँदा असर परेको छैन, यो जम्ने ठाउँमा मात्रै भएको हुँदा केही फरक पर्दैन।
पर्दैन है।
हजुर,
ल छोटो समयमा नारायणपथमा परिवर्तन आएको छ है।
एकदम व्यापक व्यापक परिवर्तन ठुलो आयो।
15-20 दिनको, 20 दिन पनि भएको छैन होला,
अब 22-23 दिन भनौँ न, समथिङ त्यस्तै, अब 20 दिन भन्दा नि फरक परेन।
20-22 दिन भयो होइन।
हजुर हजुर, एकदम छोटो समयमा ठुलो परिवर्तन आयो।
छोटो समयमा परिवर्तन आयो। हजुर, यही चिजलाई चाहिँ यही ड्रेन मात्र बनाउनु पनि हामीले ठेक्का मार्फत आह्वान गरेको भएदेखि
2 वर्ष घटिन्छ।
यहाँका जनताले त दुःख पाउँथे नि त।
त्यो पनि 2 वर्ष पनि को नि, किनभने अब त्यो किस्ता किस्तामा बजेट छुट्याउँदा होइन, अनि ठेकदारको अब लापरवाही आफ्नै किसिमको छ।
हजुर, छ छ,
नेपालको परिप्रेक्ष्यमा अब जहीँ पनि ठेकदारले नै फटाइ गरिरहेका छन्, अनि ठेकदारले नै फटाइ गर्दाखेरि त कहिले हो कहिले नि।
ओहो, कहिले हो कहिले है। भनेपछि यसलाई चाहिँ छिटो विकास भएकै मान्नुपर्छ है, मान्नु चाहिँ।
एकदम एकदम यो तपाईँको लगभग लगभग चाहिँ अब एकदम क्विक रियाक्सन भन्छ नि, त्यो हिसाबमा गयो के।
ओ क्विक गयो है।
हजुर,
अह, पक्कै पनि यति बेला
रहिन्द्र।
रहिन्द्र सर यति बेला हामीसँग हुनुहुन्थ्यो, यहाँको नानपतवासी हुनुहुन्छ। उहाँहरूले पनि भन्दै हुनुहुन्छ क्विक चाहिँ नै यो संरचना बन्न सक्यो होइन। यही संरचना चाहिँ हामीले ठेक्का मार्फत यदि बनाएका थियौँ भनेदेखि सायद यसले निकै लामो समय लिन सक्थ्यो, वर्षौँ पनि लाग्न सक्थ्यो भन्नेसम्म उहाँले भन्नुभयो। साँच्ची नै ठेकदार मार्फत गरिएका संरचनाहरू त्यस्तै नै देखिएको छ। हामीले थुप्रै ठाउँ देखिएका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँले भन्नुभएको मलाई लाग्छ स्वाभाविकै हो कि जस्तो पनि लाग्छ होइन। ल यस्तो छ है साथीहरू, अब भने चाहिँ नारायणपथवासीलाई केही राहत मिलेको छ। ल साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ नारायणपथको यो संरचनामा पानी कतिको जान्छ कतिको बग्छ भनेर यति बेला सबैजना निकै आश्चर्य ढङ्गबाट चाहिँ यति बेला उहाँहरूले हेरिराख्नु भएको छ। भल आएको छ माथिबाट, भल कसरी यहाँ सेफ ल्यान्डिङ हुन्छ यो संरचनाबाट भन्ने सबैको चासो र चिन्ता थियो। अहिले निकै उहाँहरू खुसी पनि देखिनुहुन्छ स्थानीयहरू। ल यस्तो छ, पानी अहिले एकैछिन भल आएको कारणले गर्दा पानीको बहाव बढेको छ र माथि काम गर्न दिएको छैन। माथि भल सुक्ने बित्तिकै फेरि काम हुनेछ।